टिका लगाइदिँदै हुनुहुन्छ बोजूलाई। ल अब कान्छा मामा माइला
घरको मान्छेले चाहिँ बस्नु मिल्दैन है। ल यो कुरो चाहिँ जानकारी
जानकारी मामा यहाँ कान्छा मामा।
नातिसम्म अब जति पनि सन्तान हुन्छ उनीसँग बस्नु मिल्दैन।
हो एउटै हो, अघि पछि मात्रै हो। आऊ है, आऊ न यता। हामी हिँड्दा हिँड्दै फेरि झस्स एउटा केही भेट्यो भने डर मर्दो मतलब डर मर्दो आधी घन्टा भइसकिसक्यो हिँडेको। Hello everyone, welcome back to मेरो युट्युब च्यानल। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। अनि सबैजनालाई गुड मर्निङ भन्दछु मेरो माइत घरबाट। अनि मैले चाहिँ आज माइत घरबाटै भिडियो स्टार्ट गरेँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो घरको फुल, वाउ कति राम्री कति राम्री फुल्नु भयो। ओहो साथीहरू कति राम्रो राम्रो फुल्नु भएको छ। यहाँ फुल, यहाँ पनि फुल्नु भएको छ, यहाँ पनि फुल्नु भएको छ। कति राम्रो फुल टक्क है। फुलै फुलको बगैँचामा मेरी माया। यहाँ पनि फुल्नु हुँदै रहेछ। कति राम्रो कलर, येल्लो कलर मिक्स रहेछ क्या। यतातिर चाहिँ रेड रेड आउँदो रहेछ। रेड भन्दा पनि के भन्छ यसलाई। कति राम्रै फुल्नु भएको छ। अनि साथीहरू म चाहिँ अब भर्खरै उठेको, अनि यताउति यताउति गरेर चाहिँ अब के के गर्दै लान्छु, देखाउँदै लान्छु है त साथीहरू। अनि म चाहिँ अब तलतिर झरेँ यताउति यताउति गरेर गाइजहरू। नानी कहाँ गयो साथीहरू? मम्मी जाँड पनि पाकिसकेछ हाम्रो जाँड। यस्तै छोप्नु पर्ने हुन्छ है गाइजहरू। अनि साथीहरू म चाहिँ अब बिहानै भिडियो स्टार्ट गरेँ नि त। अनि आज चाहिँ विशेष काम भनेको चाहिँ बोजूको कपुरथानमा गएर होइन, अब त्यहाँ के के गरिन्छ यताउति गरिन्छ अनि त्योहरू देखाउँछु है। अनि बोजूको सम्झनामा चाहिँ अब हामीले गर्नुपर्ने कामहरू चाहिँ यही एउटा वर्ष दिने काम हो थियो। अब वर्ष दिने काम हो। अनि त्यो वर्ष दिने काम चाहिँ आज हामी सबैले गर्दैछौँ। अब मामाहरू सबैले गर्दै हुनुहुन्छ। अनि वर्ष भएको क्या अब है। अनि कति छिटो समय पनि बित्दो रहेछ। अब अस्ति जस्तो लाग्छ, एक वर्ष त पुगेको छैन जस्तो लाग्थ्यो, तर पुगिसकेछ। आज ठ्याक्कै आज हामीले ठ्याक्कै वर्ष दिने काम गरेर अब 9 दिन पुऱ्यायौँ। 9 दिनको दिनमा चाहिँ ठ्याक्कै हामीले आजको दिन चाहिँ बोजूलाई जङ्गल लगेको दिन हो। त्यही भएर चाहिँ आजको दिन ठ्याक्कै एक वर्ष पुगेर हामीले आज चाहिँ वर्ष दिने काम गर्दैछौँ है त साथीहरू। अनि हामी सबैजना जान्छौँ है। अब कति बेला जान्छौँ, कसरी जान्छौँ हजुरहरूलाई देखाउँदै लान्छु। चाहिँ घाँस भन्नुभयो, त्यही भएर घाँस दिन्छु यहाँनिर बिहानै है त साथीहरू। यस्तै हो। अनि आज चाहिँ बोजूको कपुरथानमा गएर अनि यता तलतिर कपुरथान चाहिँ माथि हो, अनि तलतिर चाहिँ फलैचाहरू के के छ अरे, त्यो चाहिँ अब मामाहरूले बनाउँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ थाहा छैन क्या कहाँ हो के हो कस्तो कस्तो छ भनेर चाहिँ। अनि म सँगसँगै हजुरहरूलाई पनि म देखाउँछु है त साथीहरू, हजुरहरूलाई पनि ल। साथीहरू यो फुलहरू चाहिँ अब म यहाँ ठिक पार्दैछु। अब जानु लागिरहेको छौँ हामी चाहिँ यहाँनिर। यो एउटा कपुरथान एउटा फलैचालाई भनेर चाहिँ मैले विभाजित गरेँ। एउटा स्वेटर मम्मी ल ठिक। अब ढिलो हुन्छ कि भन्ने जस्तो भयो, तर त्यही भएर छिटो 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 हिँड्दैछु है। धमाधम चल्दैछ है यहाँ चाहिँ मेसिन बराबर। आज आमाको वर्ष दिने होइन। ल धमाधम छ आज है। यहाँ चाहिँ निना दिदी ल यहाँनिर यहाँ पनि पाक्दैछ। ल हाम्रो टक्क टक्क पाक्दैछ। ए मामा आज हाम्रो बोजूको
हजुर नमस्ते। आज अन्तिम भनौँ न वर्ष दिन पुरा भयो आज।
अन्त।
आज हामी
कार्तिकको 28 गते बित्नु भएको थियो। हामीले फेरि अनि आज 29 गते एक साल एक दिन भयो, त्यसले गर्दा आज अन्त्येष्टि।
29 गते लगेको थियौँ नि आज। हजुर ठिक्क अन्त्येष्टि गर्दैछौँ हामी है। मामा दिदी के के बोक्नुपर्छ? लु लाग्नु भयो सबैजना साथीहरू, हामी पनि लाग्ने हो। अब हामी चाहिँ यसरी जाँदैछौँ है, गइसक्नु भयो सबैजना। ए ल यो चाहिँ के हो, बाँसहरू पनि बोक्नु पर्दो रहेछ।
लिएर आइज लामो।
यो चाहिँ बोजूको लागि हो कि। नमस्ते। ल यसरी जाँदैछौँ है साथीहरू हामी चाहिँ यसरी। ल घरदेखि चाहिँ यहाँ चाहिँ टक्क यति रहनु भयो, यहाँ पुरा काम गर्दै हुनुहुन्छ। ल तँ आएको नि भेना। ल अब मामा पनि हिँड्नुभयो, म पनि हिँडेँ। अब हामी पनि मासतिर हिँडेको है साथीहरू। अब हामी चाहिँ यसरी जाँदैछौँ है हामी चाहिँ। हेलो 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 भन्।
वाडा कार्य दिदी, हेलो हेलो, दिदी सुन्नु न, वाडा कार्यालयमा भन्दैछ त।
अँ जाने नि त उहाँ पनि। अँ जाने मामा। हामी यसरी जाँदैछौँ है। यहाँ मेरो बहिनीलाई पनि भेटेँ, मेरो सानीको छोरी हो, मेरो बहिनी हो। यहाँ चाहिँ मेरो बहिनी, यहाँ मेरो भाइ हो। बाबा नै हराउनु भयो अरे। अङ्कल हाई भन्नु त आज हाम्रो बोजूको।
लिन जानुपर्छ भने म जान्छु। आज हाम्रो बोजूको 1 वर्ष पुगेको, यहाँ पुरै तास खेलेको हामी।
अँ कहिले यहाँ?
अस्ति त्यो प्लास्टर गरेको रुँगेको।
ए यहाँ रुङ्नुपर्छ नि त, त्यही भएर। ल काम चल्दैछ धमाधम। ल है के सबैजना भेला भइसक्यौँ है हामी चाहिँ यहाँनिर।
उता भतिजो यहाँ ल्याउनु के तल हो रोप्नु माइला माइली भन्नाले
यसरी काम धमाधम हुँदैछ, भाइहरूले गर्दैछ यहाँनिर।
लौरो रोपाउनु पर र यहाँ यत्रो कलर गरेको के हो त सँगै आमाको सँगै कलर गरेको।
ल कसले आमामा कलर हानेको? यो चाहिँ साथी मात्रै हो है, कलर हान्ने चाहिँ अर्कै छ। कलर हान्ने मान्छे चाहिँ यहाँनिर।
यसले प्लास्टर गर्ने दिन यो हो, दिनभरि बिहान भात नखाने
मामालाई यो
यसले गरेको छ नि काम, नभन्न त्यसो कति गरेको छ।
पहेँलो चाहिँ आएको छ, गरेको छ। बेर काम हुँदैछ यहाँ चाहिँ सबैजना। हाम्रो बोजूको कपुरथान यस्तो भयो फाइनल्ली साथीहरू। यस्तै शिला।
अझै उता माथि ख्यापै बनाउनु न त्यो त।
यहाँको लामो बाँस कता गयो? यताको लामो बाँस उता।
यो कहाँ हिँडेको यो मुले गोकुले सबै झऱ्यो माल।
साथीहरू भाइहरूले चाहिँ सिँहाली चिनेन अरे, अनि म चाहिँ हिँड्दैछु क्या। के अरे मिलन यसको नाम? सिमली। खै के नाम पनि सिमली खोज्नु गएको है साथीहरू, भाइहरूसँगै खुकुरी बोकेर। सिमली अब भेटेन भने हामीलाई मार्छ। सबैजना खतरा खतरा छ साथीहरू हाम्रो त यहाँ त। अनि हामीलाई भेटेन भने हामीलाई आज हाम्रो केही भेटेनौ भनेर कराउने हुन्छ साथीहरू। हिँड्दैछौँ है हामी चाहिँ यसरी हिँड्दैछौँ क्या, खोज्नु हिँडेको। बल्ल भेटाइमै साथीहरू, डुल्दा डुल्दा यो सिमली भनेको चाहिँ सिमली बल्ल भेटाइम नि मिलन। ल ओइ बे काट्यौ, जाऊ त अलिक पर पनि। ल ओइ शिखर यता आउँदा कस्तो ए सिमली भनेको चाहिँ यही है गाइज। ए कति लानु पर्ने हौ? भयो त, भयो होला हौ।
भयो होला। यसमा त धेरै ऊ छ। भाइले कहाँबाट काट्यो?
ल
यहाँ मुनि।
ओ ल्याउँदैछ। ल नाइस। कतिवटा के हो यो यस्तो राम्रो राम्रो झ्यास गाडीमा आइपुग्ने साथी। हामी त हरायौँ अब। के हो यो जोडी?
लु कता बाटो छिटो
ओइ आउन छिटो। यो यतिसम्मको दुःख पायो।
बाटो चाहिँ कता हो? बाटो देखाउने मान्छे अगाडि।
आऊ है, ओइ आउन यता।
यता आउन। अनि ओइ हामी हिँड्दा हिँड्दै फेरि झस्स एउटा केही भेट्यो भने डर मर्दा मतलब केही एउटा अलिकति सास आयो साथीहरू, टक टक गर्नु थाल्यो पर। आऊ आऊ भाइहरू, मेरो जवान भाइहरू, खतरा खतरा जङ्गल। ल गाइस यसरी हिँड्दैछौँ है हामी चाहिँ। आधी घन्टा चाहिँ भइसक्यो है साथीहरू, हामी यसरी हिँडेको आधी घन्टा पछि रफ्तारमा एउटा एक दुईवटा च्यानहरू देखिँदैछ कि, अनि यतातिरै हो भनेर हामी हिँड्दैछौँ। यहाँ ट्याक ट्याक पनि गर्दैछ, यसरी हिँड्दैछ। आधी घन्टा भइसकिसक्यो हिँडेको, राम्रो राम्रो च्यानै च्यान घारी आइपुग्यो। यसको आजको यस्तो डर मर्दो भइसक्यो, मलाई चाहिँ डर लाग्छ लाग्छु। यहीँ रहेछ, अरूजनाको पनि बनाउनु हुँदो रहेछ नि त, अरूजनाको पनि। बल्ल आइपुग्यो है साथीहरू। सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ यहाँ हाम्रो देवा हुनुहुन्छ, यहाँ दिक्कु हुनुहुन्छ, यहाँ भाइहरू छ, यहाँ सबैजना बस्नु भएको छ। यहाँ यसरी यहाँ
पहिला लगाउँ, तोरण लगाउँ, अनि सबैले बसेर एक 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 कुरा भुसरौँ न।
अग्रजहरू हुनुहुन्छ, यहाँ अग्रज,
म त
यहाँ धमाधम चल्दैछ काम यसरी।
लास्टमा
लु
यसरी खोल्ने हो अनि यसरी लाउने। ल
फुलहरू लाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ बोजूको यो कपुर थानको वरिपरि। ए रोप्नु भयो फुलहरू? ए म त देखिनँ त।
एउटाले उगारौँ एउटाले लगाउँ न ल।
फुल लाउन हामी यहाँनिर छ त फुलहरू।
एउटा लाउनु हौ नानी। कसलाई चाहियो फुल?
फुल लगाइदिउँ। लु यसरी लगाऊँ न, ल लगाउनु। लु सबैजनाले फुलहरू लाउँदै हुनुहुन्छ। यहाँ एउटा सानो छ त मम्मी।
आधा त लाग्दैन है काका यो त।
ल
के माथि बरु एक
त्यो
हजुर, सबैजना केटाकेटी गर्मी भयो, केटाकेटीलाई पनि गर्मी भयो। ऊ भाइ हेर, भाइ सानो भाइ खेलेको बिहा फेरि त्यहाँ
च्यान मात्रै खोल, च्यान मात्रै खोल न।
सानो भाइ। लु सबैजना यसरी
लु अब सबै त्यो पाँचैवटा फेदमा
ल नखाऊ।
आशीर्वाद दिनु, छोराहरूलाई पनि चाहिँ औसतै आशीर्वाद दिनु। दाजुभाइ सबै रुमी पामी रत्नकुमारीलाई
मुनि मुनि मुनि
आम्पो मारालुङ थुङ्बालुङ छेकुलुङ दा खोप्तालुङ चुक्तालुङ दा छे आम्पो दालुङे।
अन्तिम ल अब त यस्तै हो सम्झनामा।
ल सबैजना जानुभयो। ल ल साथीहरू, हामी चाहिँ बोजूलाई बाई बाई गरेर हामी चाहिँ जाँदैछौँ घरतिर। उहाँ अब अझै काम सकिनै बाँकी छ, सक्दै हुनुहुन्छ। हामी चाहिँ अब तलतिर हिँडेको, तल पनि, तल चाहिँ अब फलैचामा हो, त्यही भएर अब हिँडेको हामी सबैजना।
चौतारा
लुजौँ आजदेखि बाई बाई गरेको हामीले चाहिँ।
कतिजनालाई माया गरेको छ यहाँ।
जाने बाटो एकै ठाउँ हो, एउटै हो, अघि पछि मात्रै हो। बाटो छोडिदिनु है।
कति नरमाइलो लाग्दो रहेछ क्या अब सबैजना बिच भएन भनेर चाहिँ कस्तो क्या। हामी चाहिँ फलैचा लाउने ठाउँमा आयौँ साथीहरू।
यो हो बोजूको।
यहाँनिर रहेछ, आउनु
यहाँ ढुक्क जरुरत पनि थिएछ नि त।
जरुरतै थियो र त ठिक्क। ल यसरी आयौँ है। यहाँ चाहिँ फलैचा यही रहेछ नि, टक्क यहाँ रहेछ है फलैचा चाहिँ। हाम्रो बोजूको चाहिँ यहाँ चौतारा यही हो। ल यहाँ चाहिँ तयार भइसकिसक्यो, सबैजना आइसक्नुभयो। यहाँ फेरि आयौँ है हामी चाहिँ, माथि सकेर यता आइसकिसक्यौँ हामी चाहिँ साथीहरू। हाम्रो बोजूको चौतारा यहाँ चाहिँ माला लाउने कार्यक्रम हुँदैछ सबैजना। बोजूको
छिराउँदै लाउनुपर्छ, छिराउँदै।
बोजूको टक्कै हाम्रो बोजूको चाहिँ चौतारा ठाँटी
यता छिराउनु न भदै हुँदैन,
हो। यसरी छिराउँदै छिराउँदै
एउटा छैन नि ऊ।
ल यहाँबाट पनि छिराउँदै लानुपर्छ होला दाजु, खै त। ल कसले मुढा ल्याइदिने अब यहाँ?
कसको मुढा ल्याउनु? उहाँबाट गाँसेर ल्याउनु न भदै।
त्यही हो। ल यसरी यो चाहिँ हाम्रो चट्ट हुँदैछ। अनि यहाँ चाहिँ वडा कार्यालय रहेछ, वडा कार्यालय हो। यसमा चाहिँ यहाँ चाहिँ जरुरतै थियो, त्यही भएर चाहिँ यहाँनिर लगाइदिनु भएको छ है। यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम हुँदै रहेछ, मामाहरूले वृक्षारोपण गर्दै हुनुहुन्छ, मामाहरू सबैजना दाजुहरू वृक्षारोपण हुँदैछ है यहाँ चाहिँ। हेलो हाई गर्नु यहाँ दाजु।
हाई।
हाई, वडा कार्यालयको अध्यक्ष है हाम्रो वरिष्ठ वरिष्ठ
सुन्दा टप भइसक्यो।
वरिष्ठ म सुन्ताको दिदी।
सुन्दा।
अब अस्ति जेनजीको आन्दोलनमा परेर चाहिँ यहाँ सार्नु भएको अरे, माथि नै थियो चोकमै, अनि यता सार्नु भएको छ। अनि धमाधम हुँदैछ। अनि यहाँ चाहिँ आवश्यकतै रहेछ क्या यस्तो फलैचाहरूको। अनि यो को हो? यो को हो? त पनि छस्? ए अँ पूजा गर्नुपर्ने अलिअलि है। को कान्छालाई पनि ला, सानो मान्छेलाई बिचरा। लु यहाँ चाहिँ हामी फ्यामिलीहरू छौँ, सबै एउटै घरको बोजूको छोरा बुहारी नाति नातिनी छोरी सबैजनाहरू छौँ हामी चाहिँ यहाँनिर। लु पूजा गर्नुपर्छ।
ए अँ
होइन नि बिचरा।
माथि गएको थिएँ क्या, माथिमा र माथि गएको थिएँ, अनि माथिबारे यतै जानु भयो नि ल।
जेठा मामाले सक्नुभयो, अब हाम्रो माइला मामाले टिका लगाइदिँदै हुनुहुन्छ बोजूलाई। ल अब कान्छा मामा, माइला मामा, यहाँ कान्छा मामा। आमा लु है, तन्केर पनि भेट्नुभयो है। लु लु नाकमै लगाइदिनु भएछ मामाले। लु लु मामा अब लगाइदिनु, फुपू लगाइदिनु न। ए दिनी, ठुलो दिनी, ठुलो दिनी। ए माथि पसौँ न, पसौँ न है आज त हो। लु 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 हाम्रो ठुलो दिनीले लगाइदिनु भयो।
दुई दुई पटक
ल सबैजना, ल ल नाति नातिनीहरू मामा, ल ल ल दिनीले सक्नुभयो। माइली बुहारी, ल अब कान्छी बुहारी, कान्छी बुहारी है साथीहरू।
बिमारी मान्छे के सक्ला
ल
नियमले
ल ल मम्मीको पालो आयो। ल मम्मीले लगाइदिनु भयो बोजूलाई। ल अन्तिम, ल ल ल भाउजू, ल ल भाउजूले
नातिनीहरू
माथि चढेर लगाइदेऊ न।
दुईचोटि है नपुस्नु आज। एकजनाले लगाइदिने के के यसो दक्षिणा सक्षिणा छ भने
दुई खेप लगाइदिनु, दुई खेप
लाउनु न अनि हामी लाउँछौँ।
अब सक्नुभयो तपाईँहरूले?
टिका लास्ट अन्तिम बोजूलाई चाहिँ बिदाई गर्दैछौँ।
टिप्नु सक्नुहुन्न त्यति, तैपनि अलिअलि यी आउने भावी जेन्जीहरूले नि थाहा पाओस्।
आज चाहिँ नपस्नु। लु छोरी चेलीलाई टिका लगाइदिँदै हुनुहुन्छ। आउँदैन? ल ल भयो।
मान्नु।
लु टिका फुकाएको है यो चाहिँ।
नानी उ त्यो महमाले फुल टिपेर ल्याइदेऊ न अलिअलि। अँ हो त्यही।
जेन्जीहरू पनि तयार।
हो।
भेटन भएको। ल ल
यता बस्नु, यता बस्नु न अब।
ल खोइ सन्ध्या, सन्ध्या खोइ, सन्ध्या छ। ल छोरी चेलीहरूले पनि टिका लगाएर फुकायौँ हामीले चाहिँ।
भान्जी, ए बहिनी आउनु न।
यता दिदी।
साल कार्तिक 29 गतेको दिन हाम्रो स्वर्गीय रत्नकुमारी चामलिङ राईको वर्षौँ दिने कार्यक्रम सम्पन्न हामीबाट गरेको छौँ। घर परिवार लगायत हामी वंशबाट तपाईँहरूको जिम्मामा हस्तान्तरण गर्दैछौँ भन्दै अब एक दुई शब्द बोल्नुको लागि हाम्रोदेखि चाहिँ हस्तान्तरण भइसक्यो। अब यसको विषयमा बोल्नुको लागि म वडा अध्यक्षज्यूलाई एक दुई शब्द बोल्नुको लागि केही अनुरोध गर्छु।
धन्यवाद। ब्रह्माङ परिवार
यहाँ हामीले पहिल्यैदेखि सोचिरहेको थियौँ। मैले कान्छा काका आयुष काकाले पहिल्यैदेखि नै भन्नुभएकोले हामीले दिने नै भनेको थियौँ, बनाइदिनु भयो, छिटो बनाइदिनु भयो। अति आवश्यकता थियो, त्यो जुन बेला आवश्यकता हुन्छ त्यो बेला चाहिँ जहिले पनि मान्छेले सम्झिरहेको हुन्छ। हाम्रो देवाजीसँग जहिले हामीले हजुरहरूलाई जानकारी गराउँदै यसको रेखदेख, यसको गर्नुपर्ने चाहिँ जति पनि छ त्यो वाडा कार्यालयले जिम्मा लिनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउँदै दिँदै।
कार्यक्रम चाहिँ यही विसर्जन भइसकिसक्यो। अब चाहिँ खानपिनको कुराकानी हुँदैछ है त। खानपिन पनि तयार भयो, रेडी भइसकिसक्यो खानपिनहरू। ल यसरी धमाधम समापन हुँदैछ हाम्रो कार्यक्रम चाहिँ आजको। सबैजना
तपाईँ के खानुहुने? के हेर्नुभएको, के खानुहुने?
यसरी धमाधम समापन हुँदैछ कार्यक्रम चाहिँ। ल यतातिर पनि हुनुहुन्छ सबैजना। यहाँ चाहिँ हामी बस्नु हुँदैन अरे क्या फेरि। ल ल रामजी अङ्कल यता हामी खानु थाल्यौँ भका भक। मम्मी यता हुनुहुन्छ। 5 रुपियाँ अङ्कल फेमस हुनुहुन्छ नि होइन? यता सबैजना हुनुहुन्छ है साथीहरू। ल त चाहिँ लुक्दैछस् आज? लुक्दैछस्?
तैँले चिन्नु त छोडिस्, तँ पनि छ संसारमा परिचय पनि परिचय गरौँ कि भनेको।
अनि कहाँ थिस थिस थाहै छैन। ल सबैजना बस्दै हुनुहुन्छ। अनि भेना हाम्रो चौताराको बारेमा यसो भनिदिनु हुन अनुरोध गरे।
ल यो चौताराको बारेमा चाहिँ अब कतिपय मान्छेलाई चाहिँ थाहा नहुन सक्छ होइन।
हजुर।
यो बनियो, आज उद्घाटन भयो, यसको बारेमा चाहिँ अब यो घरपट्टिको चाहिँ अब मान्छे अथवा छोरा नातिसम्म अब जति पनि सन्तान हुन्छ उसले बस्नु मिल्दैन। माउलीपट्टिको चाहिँ बस्दा भयो, मुख्य घरको मान्छेले चाहिँ बस्नु मिल्दैन है।
बस्नु न,
ल यो कुरो चाहिँ जानकारी नहुन सक्छ,
जानकारी गराउनु अरूले पनि हाम्रो भिडियो हेरेर होइन
जानकारी लिन सक्नुहुन्छ है त।
सक्नुहुन्छ है त।
ल मुख्य कुरो चाहिँ त्यही हो,
त्यही हो साथीहरू। अनि हाम्रो यो फ्यामिलीहरूले लगाइदिनु भएको मान्छेहरूले चाहिँ अब त्यति सबैजना चाहिँ अब यहाँनिर बस्नु भएन, यसो झुक्कलमा मात्रै बस्नु पायो अरे, पाप लाग्दैन, नत्र भने पाप लाग्छ अरे नि भेना होइन?
भएन।
ठिक छ
विशेष गरेर जो हजुरआमा हुनुहुन्थ्यो बोजूको लागि बनाइदिएको भएको कारणले गर्दाखेरि।
हो नि भेना। ल ठिक छ, भेनाले जानकारी गराइहाल्नु भयो। सालीलाई ढुक्क साथीहरू होइन।
ल
बबिना भाउजू सब्सक्राइब हान्नु ल।
ए तपाईँलाई म नगर्नु न त, मैले गरिसकेको छु कि यो काट्नु है।
ल एकछिन पर्ख्नु। ए हो अनि ल मिठो, कस्तो मिठो भयो, दामी। ल है साथीहरू, यसरी नै जानकारी गराइसक्नुभयो हाम्रो भेनाले यो हाम्रो पार्टी पौवा के अरे चौतारा। चौतारा अनि के भन्छ भेना यसलाई?
यसको नाम चौतारा पौवा पार्टी जे भने पनि भयो, खास पार्टी चाहिँ मिल्दैन, चौतारामै चाहिँ उत्तम हुन्छ।
उत्तम हुन्छ। ल हाम्रो दिनी यहाँ खाँदै हुनुहुन्छ, हाम्रो दिनी यहाँ पनि, यहाँ हाम्रो आन्टी, यहाँ हाम्रो भेना, यहाँ भेनाको साली, हाम्रो दिदी कान्छी साली र भेना, साली भेना भेट भएको दिन। अनि यहाँ सबैजना आफ्नो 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 धुनमा हुनुहुन्छ, खाँदै हुनुहुन्छ। हाम्रो भेनाले चाहिँ दुईटा लिएर बस्नु भएको छ यहाँ। ज्वाइँ हो नि त, ज्वाइँ
अब लिएर बसेको त होइन, भिडाइदियो।
हो, भिडाइदिनु भएको
अब यो सक्दिनँ है, अब अलिक नखाने मान्छे पर्यो,
यो खोल्नु भएको छैन, आधी आधी छ।
आज नै छ।
अब के गर्नु नि,
अब जति खायो खायो,
जति खायो खायो भेना। अनि के फुलेछ हौ,
अब उमेर अनुसार फुल्नु पऱ्यो नि त, 50 वर्ष पुग्यो अनि ल कस्तो पुग्यो त, बुढेसकालमा बिहा गरेर पो त।
पुग्नु भयो र? यो हुनुहुन्छ त हो र? ए फेरि हाम्रो भेनाले चाहिँ फेरि 11 वर्षको लभ सक्सेस भएको है हाम्रो दिदी र भेनाको चाहिँ।
हो
दिदी अहिले घोपामै हुनुहुन्छ नि साथीहरू। 11 वर्षको लभ सक्सेस पार्ने हाम्रो भेना खतरा द्वन्द्वकालको, त्यति बेला द्वन्द्व गरेर बिहे गर्नुभएको, घरपट्टि पनि यतापट्टि पनि लडाइँ गरेर बिहे गर्ने मान्छे उहाँ।
पुरा द्वन्द्वकालको घरभित्र गृहयुद्ध गरेर लडा
सकिएको घोषणा गरिन्छ यहीँबाट। हाम्रो चाहिँ यहाँनिर सबजना गइसकिसक्नुभयो, हामी लास्टमा छौँ यहाँ अझै। ल अब यो फोहोर मैलाहरू पनि एकदम हामीले चाहिँ यसरी डढाइदिइसक्यौँ फोहोर मैला। बाई बाई मिलन, बाई बाई बुहारी, बाई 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 सबैजना, बाई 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 मामा, बाई बाई। एट्याक हान्ने क्या यसरी बाई बाई भन्नु कि। ल साथीहरू, म चाहिँ उता माइततिरबाट मावलातिरबाट फर्केर घर आइसकिसकेँ। गरेर बिहानदेखि रफ्तार रफ्तार गर्दै, बिहानदेखि रफ्तार रफ्तार गर्दै म यहाँ आइसकिसकेँ। अनि साथीहरू यस्तै हो। अनि बोजूको वर्ष दिने काम पनि आज सम्पन्न भएर राम्रो भयो है। अनि बोजूको सम्झनामा सबैजना भेला भएर सबै कामहरू कार्यक्रमहरू गरियो। अनि राम्रो अब सबैजना भेला भएको थियौँ, नर नाता दाजुभाइ इष्टमित्र होइन, छोरा बुहारी छोरी नाति नातिनीहरू सबैजना, अब सबैजना भेला भएको थियौँ। अनि अब नजिक नजिक हुनेहरू सबैजना भेला भयौँ साथीहरू। अनि यस्तै हो साथीहरू। अनि घरमा पनि अब मेरो चाहिँ अब यहाँ मम्मी पनि माइततिर जानुभएको छ। अनि त्यही भएर म चाहिँ आज आएँ, घरतिरै फर्केँ। अनि यस्तै भयो साथीहरू। अनि बोजूको चाहिँ अब सबै सम्पन्न भयो, सम्पन्न भयो सबै नै। अनि अब पछि अब एकचोटि एक दिन न एक दिन अब मर्नै पर्ने जिन्दगी लिएर आइएको हुन्छ मानव प्राणीले है, मानव जातिले चाहिँ। अनि अब हाम्रो बोजू चाहिँ अब हामी माझ हुनुहुन्न, हामी माझ चाहिँ अब हुनुहुन्छ, सम्झनामा हुनुहुन्छ। अनि यस्तै यस्तै अब हो साथीहरू, हामी पनि अब ढिलो चाँडो त्यस्तै हो। अनि सबैजना भेला भएर यस्तै यस्तै गरियो है। अनि यस्तै हो साथीहरू। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। अनि do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye.